नमस्ते सम्पूर्णलाई। आज म यहाँ फिदिम 13को जेबाले भन्ज्याङमा आएको छु। यहाँ म विशेष आज एउटा छुट्टै खालको टेक्नोलोजी आविष्कार भएको छ यो ठाउँमा, जहाँ मिलन राई हुनुहुन्छ। उहाँले यहाँनिर ग्लेन्डर मार्फत मिल बनाउने काम गर्नुहुन्छ अरे। त्यो थाहा पाएर म उहाँको भिडियो खिच्न यो ठाउँमा आएको छु। अहिले म जेबालेको यो पञ्चमी भन्ज्याङ अवस्थित म यहाँनिर आइसकेको छु। म उहाँको भिडियो सकेसक्दो उहाँले कसरी बनाउनुहुन्छ, कति लागतमा बनाउनुहुन्छ, जुन भिडियो सुटको लागि म यहाँ आइसकेको छु, जहाँ म मिलन राईज्यूसँगको कुराकानी र उहाँको सामग्रीहरू के कस्तो बनाउनुहुन्छन् र यसको आयु कति हुन्छ, यावत कुराहरू सम्पूर्ण कुराहरू म तपाईँहरूलाई देखाउनेछु। जहाँ देख्दै हुनुहुन्छ एकदमै रमणीय ठाउँ जेबाले भन्ज्याङ, यो पञ्चमी भन्ज्याङ पनि भन्छौँ। यहाँनिर विभिन्न ठुल्ठुलो ढुङ्गा हुन्दी सुम्निमा पारुहाङ, त्यस्तै गरेर सोह्रौँ राष्ट्रविभूति फाल्गुनन्द लिङ्देन र शिवजीहरूको ठुल्ठुलो यहाँ चट्टान बाटिकामा उहाँहरूको आकृति खोपिएको छ। जहाँ देख्दै हुनुहुन्छ सुम्निमा र पारुहाङको यहाँ देख्दैछौँ हामी यो फोटो। यस्तै गरेर यो क्षेत्रबाट अलिकति मासतिर यस्तै यस्तै चित्रहरू खोपिएको छ। तपाईँहरू यस ठाउँमा घुम्नलाई आउन सक्नुहुनेछ। यो दर्पण छाया रहेको छ यहाँ, जहाँ पञ्चमी भन्ज्याङमा यहाँनिर यति ठुलो ऐना राखिएको छ। यहाँनिर देख्नुहुन्छ प्रायः जुन यो आकृति देख्दै हुनुहुन्छ, यो जुन ऐनाको अगाडिपट्टिको आकृति देख्दैछौँ यहाँनिर। अति सुन्दर ठाउँ छ यहाँनिर। तपाईँ जो कोही पनि यहाँनिर घुम्न आउन सक्नुहुनेछ। यहाँनिर अलि मासतिर हुक्मा डाँडा भन्ने ठाउँमा पिकनिक स्पोट पनि रहेको म तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यहाँ जुन पिकनिक स्पोटमा विभिन्न किसिमको खाने पकाउने चिजहरू, सामानहरू, खानेपानीको व्यवस्था, त्यस्तै गरेर त्यहाँनिर झुलन पिङहरू पनि राखिएको म तपाईँलाई जानकारी गराउन चाहन्छु। अति मनोरम दृश्यले सजी सजावट यो पञ्चमी भन्ज्याङ जेभाले अत्यन्तै सुन्दर रहेको म तपाईँलाई जानकारी गराउन चाहन्छु। मिलन दाइ नमस्ते।
नमस्ते।
तपाईँले यो के हो, यो के बनाउनु भएको, यसको पुरा यसको के छ भनिदिनुहोस् न।
यो भनेको चाहिँ तपाईँको मिल, मिनी मिल भनिन्छ यसलाई।
हजुर, मिनी, हजुर।
तपाईँको मकैहरू भयो, मकै तपाईँको मल्खुदेखि लिएर चामल भयो, यो इत्यादि पेल्न सक्यो घरैमा। जस्तै यो छोरी मान्छेले पनि पेल्न सक्यो।
हजुर।
तपाईँको अब छिटो मिठो जतिखेर भन्यो त्यतिखेर एडजस्ट गरेर पेल्न सक्यो यसलाई। र अब तपाईँको त्यसबाकी भनेको तपाईँको चामल, यसलाई त चामल चाहिँ तपाईँको दोहोरो पिस्नुपर्ने हुन्छ, एकहोरो पिसेर हुँदैन। दोहोरो पिसेर कनिका निस्किन्छ चालेर, त्यस पछाडि फेरि कनिका लाएर पेल्यो भने तपाईँको रोटीको पेल्ने, रोटी पोल्ने चामल पिठो पनि बन्छ।
हजुर।
र दोस्रो कुरो गाउँको तपाईँको कतिपयले अब सुजीको चामल खान्छन्, त्यो पनि बन्छ तपाईँको गाउँ जाउँको।
हजुर हजुर। यसमा यो मकै पनि मजाले पिस्न सकियो, चामलको पिठो पिस्न सकियो सकिएन?
मकै मजाले पिस्न सकिन्छ, सक्यो सक्यो।
ए,
चामलको पिठो तपाईँको दोहोरो गरेर पिस्न सक्यो।
यो तपाईँको टेक्नोलोजी यो के मार्फत यो मेसिन चाहिँ के युज गर्नुभएको छ यसमा?
यसमा चाहिँ तपाईँको यो ग्ल्यान्डर हो, ग्ल्यान्डरको अब ग्ल्यान्डर मार्फत गरिएको छ। र मुनिको भित्र यो जुन जातो मेन भनेको चाहिँ तपाईँको ढुङ्गा काट्ने, ढुङ्गा कुट्ने, ढुङ्गा काट्ने टाइल हो।
खोल्नु न। हजुर।
यो टाइल हुन्छ। त्यस पछाडि त्यो टाइल्स, अब यो टाइल्स, यो टाइलको यो मेन यो अब तपाईँको कमसलबाट लाउनु मिल्दैन, यो 450देखि उँभोको लाउनु पर्यो।
हजुर हजुर।
यो तपाईँको कुनै बेला यो चोइटेर जान्छ, त्यसै चाहिँ मान्छेलाई पनि समस्या हुन्छ, वस्तु भाउलाई खानु पनि डेन्जर हुन्छ। यो त्यही कारण गर्दाखेरि यो एकदम मजबुत लाउनुपर्छ सबै।
हजुर। ए, यो ढुङ्गा काट्ने के अरे टाइल काट्ने यो?
ढुङ्गा टाइल काट्ने डिस्क हो।
ठिकै छ, एकदम राम्रो रहेछ। यो कति वर्ष भयो तपाईँले यो टेक्नोलोजी स्टार्ट गर्नुभएको?
यो मैले समथिङ अहिले 3.5देखि 4 वर्ष भयो यो मैले बनाएर सेल गर्दै गरेको र युज गर्दै गरेको।
यो अहिलेसम्ममा कति पिस जति बेचिसक्नुभयो?
अहिलेसम्म तपाईँको 20देखि 25 पिस चाहिँ गइसक्यो मेरो हातबाट।
ठिकै छ, एकदम राम्रो यो टेक्नोलोजी तपाईँको। यस्तो कुराहरू गाउँ गाउँमा यस्तो हाम्रो इन्जिनियरहरू हुनुहुन्छ, तपाईँहरूले यस्तो सामान उत्पादन गर्नुहुन्छ। यसको लागत चाहिँ कति रहेछ?
लागत यो तपाईँको अब मेसिन अलिक राम्रो लाउनुपर्छ। हामीले यो कम्तीमा पनि 4000सम्मको मेसिन लायो भने चाहिँ तपाईँको त्यो राम्रो हुन्छ तपाईँको 4000। यो अब यो तपाईँको पाता यो सबै गर्दाखेरि मेरो लगानी लगभग 8,500 जति पुग्न जान्छ।
जम्मा जम्मी हामीले बेच्नुपर्छ 8देखि 10 हजारसम्म।
8,500 जति पुग्न जान्छ यो लगानी मात्रै। अब मैले बनाए बापत म तपाईँको त्यही 1500 2000 खान्छु।
ए ए ए, ठिक छ, ल धन्यवाद। तपाईँले यस्तो काम गर्नुभयो, एकदम खुसी लाग्यो। त्यही भएर पनि मैले पनि तपाईँलाई एउटा बनाउन दिएको छु। जुन यो सामान चाहिँ मैले उहाँलाई मिलन दाईले बनाउनु दिएको चाहिँ यो चाहिँ मेरो मिनी मिल हो। म यो मिल पनि लिन आएको छु यो ठाउँमा। अब म लगेर यसलाई मकै पिसेर पनि त्यसको भिडियो बनाएर म यसमा एडजस्ट गर्नेछु। जे होस्, ल मिलन दाई तपाईँलाई धन्यवाद। अरू अरू के छ तपाईँको आविष्कार यो बाहेक अरू के छ?
यो बाहेक अब एउटा मैले कस्तो सोच्दैछु भने यो ग्ल्यान्डर मार्फतै मकै छोडाउने मेसिन पनि म तत्कालीन यो बनाउँदैछु। त्यही मेसिन खोलेर त्यसैले मकै छोडाउँछ, त्यस पछाडि त्यो मेसिन त्यही फिट गरेर मकै पेल्न पनि सकिन्छ।
अर्को कुरा अस्ति भन्दै हुनुहुन्थ्यो, यो ग्ल्यान्डर खोलेर फेरि अर्को रड काट्न पनि सकिन्छ भन्दै हुनुहुन्छ।
सकियो, मजाले सकियो।
कहाँबाट कसरी गर्न सकिन्छ?
तपाईँको यो तपाईँको यो दुईवटा नट हुन्छ। यो पहिला जाँतो खोल्ने, जाँतो खोलेर यो जुन यो मुनिको यो भाग खोल्ने, यो खोलेर सट्ट निकाल्ने, यो निकाले पछाडि यो जाँतो खोलेर तपाईँको यो तल्लो भागको यो नट खोल्ने, पहिला नट खोलेर त्यहाँदेखि यो स्वाटै निकाल्ने, अनि निकालेर तपाईँको रडहरू काट्नु पनि मिल्यो।
हजुर हजुर। ए डबल युज।
मिल्यो, तपाईँको चाहिए बापत तपाईँले फेरि फिट गरेर चामल पिस्नु पनि मिल्यो, अब जे गर्नु पनि मिल्यो यसलाई।
ठिकै छ, डबल युज गर्न सकिन्छ यो मिललाई।
डबल युज गर्न सकिन्छ।
रड काट्न पनि सकियो, मकै यस्तो अब जस्तै चामलको पिठोहरू पनि पेल्न सकियो।
पिठोहरू मजाले सकियो।
एकदम राम्रो, ल ठिकै छ। हुन्छ, तपाईँको लागि फेरि तपाईँले त यो अर्को एउटा रोटी मेकर पनि बनाउनु भएको छ होइन?
रोटी मेकर पनि बनाएको थिएँ मैले, त्यो लगभग हाम्रो गजेन्द्र सरले लगाइदिनु भएको थियो, त्यो पनि निकै निकै चर्चा आयो। यो अहिले त्यतिकै व्यवस्थै राखिरहेको छु।
यो रोटी मेकर पनि उहाँले बनाउनुहुन्छ।
यो अब यो पनि मैले बनाउँछु।
यो पनि हामी हेर्न सक्छौँ।
यो त्यसको यो अलिकति काठ राम्रो हुनाले गर्दा, राम्रो चाहिने कारणले गर्दाखेरि मैले यो त्यति अहिले बनाउनु पाएको छुइनँ।
जस हातले पेलिरहनु भन्दा चाहिँ सजिलै हुन्छ।
पेरिनु परेन। तपाईँको 1 घन्टामा 100वटा रोटी मजाले तपाईँको चाहिँ ताएर तताएर मजाले पोल्नु सकिन्छ। यसले किचाउने लगाइहाल्ने, किचाउने लगाइहाल्ने तपाईँको।
ठिकै छ मिलनजी, अनि के भन्न चाहनुहुन्छ भिडियो मार्फत कस्टमरहरूलाई?
अब
तपाईँको फोन नम्बर अनि ठेगाना अनि यसको मूल्य कति के पर्छ एकचोटि भनिदिनुहोस् न।
मूल्य तपाईँको अब अझै योभन्दा राम्रो बनाउनु पऱ्यो भने तपाईँको 11, 11.5देखि 12,000 जति पर्छ। तपाईँ त्यो सोचे भन्दा राम्रो हुन्छ त्यो मेसिन। अब तपाईँहरूलाई त्यो चाहियो होइन, अब घरमा तपाईँको अब ठुलो मिलमा लानु, अब कति मान्छे अशक्त हुन्छ, अब बोकेर लानु पर्यो, त्यसको झन्झटबाट अब रहित मुक्त रहनुलाई चाहिँ तपाईँको यो मेसिन तपाईँले घर प्रत्येक राख्दा केही फरक पर्दैन।
मुक्त रहनु पर्यो।
तपाईँको 15 वर्ष ए 5-6 वर्ष पछाडिसम्म चाहिँ थाम्छ, त्यस पछाडि चाहिँ त मेन यसको ब्यारिङ जान्छ, ब्यारिङ म तपाईँको फेरिदिन्छु।
मिनिमिल यो जस्तै टुकटुके मिलहरू जम्मा जम्मी 50देखि 60 हजार 70 हजार पर्छ होइन त?
70,000 पर्छ।
तर यो धेरैमा 10,000 हालेकोले मान्छेले काम दियो भने किन त्यत्रो ठुलो लगानी गर्ने, किन त्यत्रो किन्ने, त्यो अलिक जोखिम पनि, अब करेन्ट पनि ज्यादा खाने।
जोखिम तपाईँको धेरै जोखिम। हजुर, त्यो अहिले तपाईँको जति पनि यो वडा कार्यालयबाट दिएको जुन अनुदानमा दिएको मिलहरूले अहिले तपाईँको त्यो चलाउनु नजानेर तपाईँको लोड नमिलेर चाहिँ त्यो कारणले गर्दाखेरि तपाईँको कोइल जाने र क्यापेसिटर मेन जल्ने हो त्यो। तपाईँको यो चाहिँ त्यो त्यस्तो जल्ने कुरो हुँदैन तपाईँको,
अनि यसको के छ तपाईँको यो सम्पर्क नम्बर र तपाईँको यो कुन ठाउँ हो?
त्यस्तो जल्ने कुरो हुँदैन। सम्पर्क नम्बर मैले जुन अब मिल बनाए बापतको त्यो जुन ढक्कन ढक्कनमा मेरो नम्बर दिएको छु र तपाईँहरूले कन्ट्याक्ट पाउनु, कन्ट्याक्ट
ए उहाँको नम्बर यहीँ राखिदिनु भएको रहेछ।
अब कुनै अब उहाँ तपाईँहरूलाई कुनैले अब चाहिए बापत चाहिँ मलाई 9744324193 मा कन्ट्याक्ट गरेँ म।
हस् त, धन्यवाद। उहाँको फोन नम्बर पनि उहाँले भनिसक्नुभयो। यदि तपाईँलाई मिनी मिल एकदम सस्तो मूल्यमा चाहिन्छ भने मिलन राई, जहाँ फिदिम नगरपालिका 13 को यो जेभाले भन्ज्याङ पञ्चमी भन्ज्याङमा सम्पर्क राख्न सक्नुहुन्छ। हस् त, धन्यवाद तपाईँहरूले यो भिडियो हेरिदिनु भएकोमा। सक्दो धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् यो भिडियोलाई, किनकि गाउँघरमा हाम्रो गाउँघरमै उत्पादित हाम्रो उहाँहरूको यो कला, उहाँहरूको यो टेक्नोलोजी र आविष्कारलाई हामीले माथिल्लो क्षेत्रसम्म पुर्याउनुपर्छ। किन हामीले विदेशी सामग्रीहरू चलाउने, किन हाम्रो पैसालाई विदेश पठाउने, यहीँ हाम्रै स्थानीय उहाँहरू इन्जिनियर नपढे पनि उहाँहरू काम गरेर इन्जिनियर बनिसक्नु भएको छ। उहाँहरूले यस्तो मिनी मिलहरू उत्पादन गर्नुभएको छ। उहाँहरूलाई सक्दो सेयर गरेर सहयोग गर्ने गरौँ र सके सक्दो प्रत्येक घरमा हामीलाई मकै, पिठो, कोदो हरेक किसिमको हामीले अब जस्तै सातु, मकैको सातु पेल्ने गर्छौँ, जुन प्रत्येक घरमा आवश्यक छ र सक्नुहुन्छ भने तपाईँले यो 8 देखि 10 हजारको लगानी गरेर तपाईँले प्रत्येक घरमा राख्नुभयो भने अति सहज र सरल पनि हुनेछ भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो। यो जाली चेन्ज गर्ने तरिका, यो चाहिँ कुन जाली राख्नु भएको छ अहिले?
यो तपाईँको मकैको चामलको जाली हो।
मकैको चामलको जाली।
मकैको चामलको जाली। मकै एकदम सुक्खा गर्नुपर्छ। तपाईँको मकै जति सुक्खा भयो त्यति राम्रो मकैको चामल निकाल्छ यसले।
ए
मकै अलिक काँचो भयो भने चाहिँ तपाईँको ठुल्ठुलो निकाल्छ। पिठो पनि तपाईँको पिठो चामल बराबरै गरेर निकाल्छ। यो तपाईँको यो जुन यो काटेको भाग छ नि, यो काटेको भाग चाहिँ मिल्नुपर्छ है।
ए सिग्नल।
जाली मिलाउँदा यो फ्रेम लाउँदा चाहिँ सिग्नलमा राखिदिएको छु। यो जाली चाहिँ तपाईँको जता जता मिलाए पनि तपाईँको यसरी चाहिँ मिलाएर राख्नै पर्यो है।
ए
यस्तो यो छेड जता पनि मिल्छ यो त्यस्तो।
ए अब त्यो पिठोको हाल्नुहोस् त एकचोटि, पिठोको।
अब पिठोको तपाईँको यो लाउने अनि तपाईँको यो जता लाए पनि भयो, यी लायो।
ए भयो ल, ठिक छ यो। अनि अब अर्को त्यो अब फ्रेम हालिदियो, फ्रेमले टाइट गरौँ,
अब तपाईँको यो काटेको भाग कहाँ छ भनेपछि यहाँ छ।
यतापट्टि छ,
यो ठ्याक्कै लाउने, यसलाई टाइट गरिदिने।
अनि टाइट गरिदिने।
यो नट चाहिँ तपाईँको फुल टाइटै हुनुपर्छ है तपाईँको
ठिकै छ। मलाई अहिलेलाई यो मकैको हालिदिनु त, मकैको त्यो मल्खुको।
मकैको मल्खुको चाहिँ।
म लगेर अहिले पिसिहालौँ भनेर टेस्ट गरौँ भनेर।
ए ए
जम्मा जम्मी तिनवटा जाली रहेछ यसमा।
तिनवटा जाली। तपाईँलाई अझै एउटा जाली आउँदैछ, यो तत्कालै मैले उता डिमान्ड गरेको छु।
यो त तपाईँको त्यो जुन ठुलो टुकटुके मिल छ नि, त्यसको जालीहरू त गोलो हुँदो रहेछ, छिटो फुट्दो रहेछ नि तिनीहरू त।
हजुर, यो तपाईँको ऊ त्यस्तो चलानी जाली नै हो, यो मिलकै जाली हो। मल्खुको कि चामलको हालिदिनु भन्नुभयो तपाईँले?
मल्खुको त्यही हो।
मल्खुको यो यस्तो गरेर ट्याक्कै मिलाउने होइन, मिलाउने अनि टक्क।
हजुर।
यो मैले सिक्किममा पनि जम्मा कति भन्ने 4टा बनाइदिइदिएर राखेँ, अझै मागि डिमान्ड गरिरहेको छ।
ए तपाईँ त्यो 10को टुल्स पनि यही मेसिनको साथमै रहन्छ?
मेसिनको साथमै रहन्छ यो।
ए यो चाहिँ हाम्रो जाली चेन्ज गर्ने तरिका।
हजुर, सजिलो छ यो। तपाईँको छोरी मान्छेले पनि मजाले चेन्ज गर्नु सक्छ एकचोटि सिकाइदिएपछि। मैले माथि लुङमा दिनमा तपाईँको चाहिँ 3टा लगेर त्यसरी सिकाइदिइरहेको छु।
हिजो अस्ति गाडीमा जाँदै थियो नि, ए त्यो उतै लानुभएको?
हजुर हजुर, उतै लगेँ।
ए
अझै 4टा डिमान्ड गरिरहेको छ।
दामी पिस्दो रहेछ, दामी दामी पिस्दो रहेछ, दामी।